जेनजी आन्दोलनका क्रममा विराटनगरमा भएको आगजनीका कारण ध्वस्त भएका सरकारी कार्यालयको सरसफाई सुरु गरिएको छ। कार्यालयका कर्मचारीहरू आफैले आफ्ना कार्यालयमा सरसफाई सुरु गरेका हुन्। आन्दोलनकारीले कोशी प्रदेश सभा, उच्च अदालत, मोरङ जिल्ला अदालत लगायतका सरकारी कार्यालयमा आगजनी गरेका थिए। जलेर नष्ट भएका संरचना, फर्निचर र कागजात हटाउने कार्य कर्मचारीहरूले निरन्तर रूपमा गरिरहेका छन्। तर कार्यालय पुनः सञ्चालन ल्याउन भने अझै लामो समय लाग्ने उनीहरूको भनाइ छ। केही हप्ताभित्र सामान्य प्रशासनिक काम सुरु गर्ने तयारी भए पनि पूर्ण सेवाग्राही सुविधा उपलब्ध गराउन भने समय लाग्ने मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। आगजनीका कारण धेरै फाइल र अभिलेख जलेर नष्ट भएकाले आवश्यक प्रमाण हराएको र आगामी दिनमा सेवा प्रवाहमा गम्भीर चुनौती आउने सम्भावना कर्मचारीहरूले बताएका छन्। अहिले विराटनगर बजार बन्द रहेको छ भने विराटनगरमा रहेका विभिन्न कार्यालयहरूमा नेपाली सेना र सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गरिरहेको छ।
कस्तो पर्छ भने अदालत स्पेसल्ली पब्लिककै सम्पत्ति हो। हरेक विवादहरूको टुङ्गो लागिसकेको रेकर्ड पनि हामीसँग थियो, चलिरहेको विवाद पनि हामीसँग थियो, हरेक कैदीहरूको लगत पनि हामीसँग थियो। सबै कुरा चाहिँ नष्ट भएपछि त समाजलाई नै दिगो असर पर्छ। अब यसको अहिले यति भन्नुभन्दा पनि ठुलो क्षति भएको छ। स्पेसल्ली हामीसँग हाम्रो मात्रै कुरा गर्ने हो भने त हाम्रो सूचना प्रविधिसँग सम्बन्धित हरेक केही पनि छैन। करिब करिब 150-200वटा डेस्कटपहरू होइन, ल्यापटपहरू, यो संरचना, नेटवर्किङ, यो सबै गर्दा अब क्षतिको आकलन चाहिँ ठ्याक्कै यति भन्न सकिँदैन। त्यही रूपमा आउन त वर्षौँ लाग्छ, तर हामीले साधारण काम सञ्चालन गर्न पनि हप्ता 10 दिन चाहिँ बाहिर चौरीमा बसेर दर्तासम्म गर्न सक्छौँ कि भन्ने अनुमान छ। हामीसँग रेकर्डेड अभिलेख मिसिल करिब 1,45,000 थियो। त्यसमध्ये मुस्किलले 5,000 जति हामीले जोगाउन सकेका छौँ। चालु मिसिन हामीसँग 7,000 जति थियो। अहिले हाम्रो अनुमानमा भित्र जाने स्थिति छैन, अहिले पनि तातो छ। अहिले हामीसँग 4-5 हजार मिसिन चालु सुरक्षित हुन सक्छ। सो बाहेक माननीयज्यूहरूको 11वटा गाडी, करिब करिब 100वटा मोटरसाइकल, स्कुटी र दसैँमा प्रमाणको रूपमा आएको 50-60वटा जति मोटरसाइकल चाहिँ जलेर नष्ट भएको छ।